फेरि त्यही नेतालाई चाहिँ आगामी अध्यक्ष बनाउने, चुनावी कमान्डर बनाउने र भावी प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर जाने कुराले जनताले अनुमोदन गर्छन् या जनताले मान्छन् भन्ने लाग्छ लाग्दैन तपाईँलाई? के लाग्छ त?
मलाई त त्यो लखेटेको, भगाएको, बहिर्गमन हुनु परेको जस्तो लाग्दैन। त्यो सुरक्षाका दृष्टिकोणले त्यो बेलाको परिस्थिति के थियो भने यहाँ भयङ्कर ठुलो घुसपेट भएको थियो। अझ भन्नुपर्दा आम नेपाललाई माया गर्ने, नेपाली यो नेपालको माटोलाई, नेपालको राष्ट्रलाई माया गर्नेहरू त्यो आन्दोलनमा थिएनन्। सबै बाहिरबाट एक खालको चाहिँ उदण्ड खालको मान्छेहरू त्यहाँ भित्त्याइएको थियो। त्यो ठुलो एक खालको चाहिँ जाल जेलका बिचमा चाहिँ त्यो गरेको थियो। त्यो सुरक्षाका लागि चाहिँ उहाँलाई सेफ ल्यान्डिङ, नेपाल आर्मीले सेफ ल्यान्डिङ गरेको हो। फेरि पनि अब नेपाली जनताले, नेपालका युवा विद्यार्थीहरूले, त्यो जो जेनजी उमेर समूहका सबै भाइ बहिनीहरूले के बुझेका छन् भने केपी ओली साँच्चै यो देशको राष्ट्रवादी नेता हुन्, केपी ओली साँच्चै यो देशको फेरि पनि विकास र समृद्धिको सपना देख्ने एउटा दूरदृष्टि भएको एउटा त्यस्तो खालको चाहिँ वैचारिक र एक खालको नेपाललाई चाहिँ विश्वका सामुमा चाहिँ शिर निहुरिन नदिने त्यस्तो स्वाभिमानी नेता हुन् भन्ने कुरा फेरि पनि आजका दिनमा एक महिना पश्चात, त्यो जेनजी आन्दोलन पश्चात एक महिना पश्चात बुझिसकेको छ। र फेरि पनि हामी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा के अरे हामी चुनावी मैदानमा हुइन्छौँ र हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली फेरि पनि यो पार्टीको अध्यक्ष बन्नुहुन्छ र उहाँले यो पार्टीलाई एक दिशा बनाएर लैजाउनुहुन्छ।
तपाईँलाई विश्वास छ पार्टीको अध्यक्ष उहाँ बन्नुहुन्छ, तर चुनाव हुने सम्भावना छ, सर्वसम्मतिको प्रयास पनि छ। आज विधान संशोधन तपाईँका लागि भनौँ तपाईँहरूको पार्टीको बैठक बोलाइँदैछ, विधान संशोधन गरिँदैछ, वरिष्ठ उपाध्यक्ष ल्याइँदैछ।
हो, हाम्रो पार्टीको सचिवालय बैठक बस्दैछ। हाम्रो पार्टीको सचिवालय के अरे बैठक बस्दैछ। केही सहमतिका खाकाहरू आउँछन्, सहमतिको खाकाहरू सहमति आउने क्रममा विधानलाई अलि संशोधन गर्ने कुरा पनि रहला र त्यो भित्र अब केही हाम्रा तमाम नेताहरू छन्। हाम्रो यो पार्टी भनेको एकदम विचार र अनुभवले खारिएको एउटा पार्टी हो। आज दुई चारजनाले आन्दोलनबाट आएर हुरुक्क यो के अरे राज्य सत्तामा पुगेको पार्टी होइन। यो पार्टीको इतिहास हेर्ने हो भने 75 वर्ष लामो, अझ त्यति लामो इतिहास बोकेको यो नेपालको सबैभन्दा सर्वप्रिय, नेपाली जनताको सबैभन्दा लोकप्रिय र सबैभन्दा पुरानो एकदम कम्युनिस्ट पार्टी भनेको नेकपा एमाले हो। यहाँभित्र थुप्रै अनुभवहरूका थुप्राहरू छन्, अनुभवी नेताहरू छन्, वैचारिक नेताहरू छन्। यो देशलाई कुन ठाउँमा लैजा, कसरी चाहिँ यो देशलाई संसारका सबै अरू विकसित देशहरूको तुलनामा चाहिँ यसलाई पुर्याउन सकिन्छ भन्ने भिजन भएका नेताहरू छन्।